यो पुरा एरियालाई हामी भन्छौँ पूर्वी देशान्तर। के भन्छौँ? पूर्वी देशान्तर। र यो वाला भागलाई हामी भन्छौँ पश्चिमी देशान्तर, पश्चिमी देशान्तर, पश्चिमी देशान्तर। अब यो लाइन जो छ हेर्नु होला, यो 15 डिग्री छ। 15 डिग्रीको मतलब के छ? 1 घन्टा छ। यो 15ले डिभाइड गर्नुहुन्छ भने 15 दुना 30 र 6, 15 चौको 60, 24 आवर्स हैन, वा 24वटा जोन निस्कन्छ। साथीहरू, आज हामी चर्चा गर्नेवाला छौँ देशान्तरको बारेमा। यो लाइन हेर्नुहोस्, सामान्य रूपमा यसलाई पृथ्वी बुझ्नुहोस्, यो माथि भइहाल्यो उत्तरी ध्रुव, ठिक छ। यो पृथ्वी छ, यता छ उत्तरी ध्रुव र यो तल दक्षिणी ध्रुव। यसको ठिक बीच भएर एउटा लाइन खिचिन्छ, ठिक बीचबाट। तपाईँ यदि बुझ्नु भइरहेछ कि यो लाइन सिधा लाइन हो, गलत सम्झ्नुभयो। यो एक्चुअली हाफ सर्कल लाइन हो, मतलब वृत्तको आधी भाग। जस्तै यो वृत्त छ, ठिक छ, यो वृत्तलाई बीचबाट काट्नुहुन्छ भने यसको यस्तो स्ट्रक्चर बन्छ, यस्तो यस्तो खाले बन्छ, हाफ सर्कल। यो एउटा रेखा जो छ पुरा हाफ सर्कल छ। यो म बुझ्नको लागि यसरी सिधा यस्तो खिचेँ, तर यो के बुझ्नुहोस्, यो हाफ सर्कल छ, तर यो सिधा पनि छ। कुन सेन्समा सिधा छ भने जस्तै कि यो लाइन हेर्नुहोस् त, यो माथिदेखि तल छ भने यो यस्तो यस्तो छैन, बाङ्गो टिङ्गो छैन, यो हाफ सर्कल हुन त यो हाफ सर्कल नै हो, पुरा रूपमा लिँदा हाफ सर्कल हो, तर यो भाग जो छ यो के छ त पुरा सोझो छ, यसरी बुझ्नु। अब पृथ्वीको मिति र समय अध्ययन गर्नको लागि ग्लोबमा भनौँ या पृथ्वीको जो इमेज सेट गरिएको छ, त्यही पृथ्वीको इमेजलाई हामी ग्लोब भन्छौँ। पृथ्वीको हुबहु जो नक्कल बनाइएको जो ढाँचा छ, आकार छ, त्यसलाई हामी ग्लोब भन्छौँ। र ग्लोबमा विभिन्न विद्वानहरूले त्यसको अध्ययन गर्ने क्रममा लाइनहरू खिचेको छ, त्यसैले यसलाई इमेजिनरी लाइन भन्छ। र यो इमेजिनरी लाइनहरू जो छ त्यो दुई किसिमको छ, जसलाई अक्षांश र देशान्तर भन्छौँ। हामी यसमा देशान्तरको बारेमा कुरा गर्नेवाला छौँ। देशान्तर के छ एक्चुअली कि यो देशान्तर जो लाइन छ उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोडेर बनेको रेखा हो, ठिक छ। देशान्तर के हो त उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिलेर बनेको रेखा हो। यहाँ तपाईँ कसरी बुझ्नुहोस्, देशान्तर कस्तो रेखा हो त उत्तरी ध्रुव हैन र दक्षिणी ध्रुव जोडेर बनेको रेखा हो। अब यो पृथ्वीलाई दुई भागमा बाँड्छ, यो पृथ्वीलाई दुई भागमा बाँड्छ। यो पुरा एरिया जो भयो, यो पुरा एरिया जो भयो, यो पुरा एरियालाई हामी भन्छौँ पूर्वी देशान्तर। के भन्छौँ? पूर्वी देशान्तर। र यो वाला भागलाई हामी भन्छौँ पश्चिमी देशान्तर, पश्चिमी देशान्तर, पश्चिमी देशान्तर। अब यो लाइन जो छ यो लाइनलाई 0 डिग्री मानिन्छ। के भनिन्छ? 0 डिग्री मानिन्छ। र यही पोइन्टबाट, नर्थ पोलको यो सिङ्गो पोइन्टबाट र यो दक्षिणी पोलको अर्को पोइन्ट जोड्ने गरी हाफ सर्कल बनाएर लाइन खिचिन्छ यस्तो। यो यहाँ जोड्यो, सरी यो मिस्टेक भयो, यहाँ जोड्छ। जस्तै यो लाइन जो छ यहाँबाट सुरु भएर यही पोइन्टमा आएर जोड्छ, ठिक छ। यो यहाँबाट सुरु भएर यो पोलबाट सुरु भएर फेरि यही पोलमा जोड्छ, फेरि यहीँबाट सुरु भएर यो फेरि यही पोलमा आएर जोड्छ।
ठिक छ। यो के छ भने पुरा नर्थ पोल र साउथ पोल जोडेर हाफ सर्कल को ढाँचामा बनाइएको जो रेखाहरू छ, यो सबैले पूर्ण रूपमा के भनिन्छ? देशान्तर भनिन्छ। यो देशान्तर एक्चुअली कति डिग्रीसम्म हुन्छ भने यो जो मेन लाइन छ यसलाई 0 डिग्री भनिन्छ र यो 0 डिग्रीको यता यो साइडमा, मेरो त यो राइट परिरहेछ, राइट साइडमा तपाईँको जस्तै मान्नुहोस् एकछिनको लागि यो 0 डिग्री छ त यसलाई 20 डिग्री इस्ट मानिलिनुहोस्। यो पूर्वी देशान्तर हो त ई लेखिन्छ। यो 40 डिग्री इस्ट मानिलिनुहोस्, 60 डिग्री इस्ट मानि। यो यस्तो गर्दै गर्दै जाँदाखेरि यो जिरोको ठिक पछाडिको पोर्सन जो छ त्यहाँ 180 डिग्री पर्छ। जस्तै मान्नुहोस् एकछिनको लागि, जस्तै यो सिम्पली अगर यो 0 डिग्री छ त यो गोलो छ भने यसको ठिक पछाडि पनि यस्तो स्ट्रक्चर बन्छ र यहाँ जो लाइन छ यताको लाइन छ 180 डिग्री। तर यो सोझो छैन, यो म मात्र यति बताउन कोसिस गरेँ कि यसको पछाडि पनि लाइन छ र त्यो 180 डिग्री छ। यो लाइन सोझो छैन, यसको बारेमा पनि म चर्चा गर्नेवाला छु कि यो लाइन सोझो छैन, बुझ्नुहोस्। म यति बताएँ कि यसको पछाडि लाइन छ त्यसलाई 180 डिग्री मान्नुहोस्। यो फ्रन्टको भयो र यसको ठिक उता पछाडिपट्टिको यो 180 डिग्री भयो। ठिक छ। तपाईँ यहाँ यो तस्बिरमा हेर्नुहोस्, 0 डिग्री र 180 डिग्री। बिस्तारै म सबै डिल गर्छु। अब यो हेर्नुहोस्, अब जसरी यहाँ 20, 40, 60 लेखिएको छ र यसको ठिक पछाडि 180 छ त यो यता बढ्दै जाँदासम्म जहाँ 180 डिग्री आउँछ त्यो पुरा एरिया के हुन्छ त? पूर्वी देशान्तरमा पर्छ। र यसको अब यतातिर मान्नुहोस् एकछिनको लागि यो छ 20 डिग्री, त यहाँ डब्ल्यू लेखाउँछ। डब्ल्यू भनेको वेस्ट, 20 डिग्री पश्चिम। यहाँ लेखाउँछ 40 डिग्री यानि कि 40 डिग्री वेस्ट, यहाँ लेखाउँछ 60 डिग्री वेस्ट। यस्तै गर्दै यो बढ्दै जाँदाखेरि जुन 180 डिग्री यसको ठिक पछाडि पर्नेवाला छ त्यहाँसम्मको जो पुरा भाग छ यो पुरा वेस्ट हुन्छ, यसलाई पश्चिमी देशान्तर भनिन्छ। यहाँ लेखेको पनि म छु। अब यो देशान्तरहरू जो छ 180सम्म पूर्वको हैन इस्टको र 180सम्म वेस्टको गरेर टोटल 360 डिग्रीको हुन्छ। यानि कि पृथ्वीलाई अध्ययन गर्नको लागि कति देशान्तरमा विभाजन गरिएको छ भन्छ भने बुझ्नुहोस् कतिवटा 360 डिग्री देशान्तरहरूमा। यो एक्चुअली समय निर्धारणको लागि बनाइएको छ। जस्तै यहाँ कसरी हुन्छ भने 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ। ठिक छ। र यसको हिसाबले 15 डिग्री देशान्तरमा 15 इन्टु 4 कतिको त 60 मिनटको, 60 मिनट भनेको 1 घन्टा, यानि कि 15 डिग्री बराबर 60 घन्टाको फरक हुन्छ। 360 डिग्री छ त यहाँ हेर्नुहोस्, 1 डिग्री देशान्तरमा 4 मिनट हो नि, र 15 डिग्री बराबर 60 मिनट। अगर 360 मा कतिवटा जोनहरू छ घन्टाको हिसाबले जोड्नुहुन्छ भने 360लाई 15 मिनटले, 15 मिनटको मतलब कति के भयो त 1 घन्टा। यहाँ सरी यो 15 डिग्री गर्नुहोस्, 15 डिग्रीको मतलब के छ 1 घन्टा छ। यो 15ले डिभाइड गर्नुहुन्छ भने 15 दुना 30 र 6 15 चौको 60, 24 आवर्स हैन, वा 24वटा जोन निस्कन्छ। यसको अर्थ के छ तपाईँ बुझ्नुहोस् यसरी कि 15 मिनटको 15 डिग्री छ, यो डिग्रीको सिम्बल छ, 15 डिग्री बराबर 1 घन्टा र एक जोन जो छ टाइम जोन, एक जोन जो छ समयको लागि त्यो हुन्छ 15 डिग्रीको वा 1 घन्टाको। अब दिनभरिमा 24 घन्टा हुन्छ, दिनभरिमा 24 घन्टा हुन्छ त 24वटा टाइम जोन भयो।
यही बताउन खोजिरहेछ कि एक घन्टाको एउटा टाइम जोन छ त एक घन्टा भनेको 15 डिग्री, 15 डिग्रीले डिभाइड गर्नुहुन्छ भने यो निस्किन्छ 24वटा। र पृथ्वीको टाइमलाई अध्ययन गर्नको लागि या पृथ्वीमा जति पनि भू एरियाहरू छ, जमिन एरियाहरू छ, जहाँ देशहरू अवस्थित छ, त्यो सबै एरियाहरूमा कुन देशमा कति बजिरहेछ, कुन टापुमा कति बजिरहेछ, कुन महाद्वीपमा कति बजिरहेछ, कुन सहरमा कति बजिरहेछ, यो अध्ययन गर्नको लागि कतिवटा टाइम जोन बनाइएको छ त यो बनाइएको छ 24वटा टाइम जोन। कसरी हेर्नु, 360 डिग्री पृथ्वीको पुरा लङ्गिट्युड छ, एक देशान्तर बराबर 4 मिनट हुन्छ त 15 बराबर कति हुन्छ, 15 चौको 60 मिनट। अब एक युनिटले डिभाइड गर्नुहुन्छ भने 24 आउँछ, यानि कि 24 आवर भयो, ठिक छ। अब यो हेर्नुहोस्, यसमा समय कसरी निकाल्ने म यो अर्को भिडियोमा बताउँछु। यसमा म स्पेसली कुरा गर्नेवाला छु कि यो जो 0 डिग्री लाइन छ यसलाई र 180 डिग्री लाइनलाई कसरी निर्धारण गरिएको छ यसको बारेमा यसमा चर्चा गर्नेवाला छु। यो बेसिक कुरा छ, नर्मली म सम्झाउन कोसिस गरेको छु। यसमा टाइम कसरी निकाल्ने, टाइममा प्लस माइनस हुन्छ, कुनै पनि देशको टाइम कसरी निकाल्ने त्यो इस्टर्न हेमिस्फियरमा छ या वेस्टर्न हेमिस्फियरमा छ, यसको लागि अर्को भिडियोमा म बताउँछु। यसमा मात्र यो बुझ्नुहोस् कि यसमा देशान्तरहरू छ र देशान्तरले पृथ्वीलाई पूर्वी देशान्तर र पश्चिमी देशान्तरमा विभाजन गरेको हुन्छ, जसको मेन रोल कसले खेलेको हुन्छ त, मेन रोल खेलेको हुन्छ यो 0 डिग्रीले, ठिक छ।